छ कोच, र कस्तो रह्यो त आजको यो म्याच?
सबैलाई नमस्कार, सबैलाई धन्यवाद। अब आज हामी एकदम हेलो,
सुनिन्छ।
आज एकदमै इम्पोर्टेन्ट तिन पोइन्ट चाहिँ हामीले गेन गरेको छौँ होइन। अब दुईवटा म्याच हारिसकेपछि हामीलाई एकदम प्रेसर भएको, आज 3 पोइन्टको लागि चाहिँ हामी प्लानिङमा आज सक्सेस भएको छ, खुसी लागेको छ।
लिड बचाउन त गाह्रो भएन होइन आज?
लिड बचाउनु भने अब हामी एउटा मैले भनिहालेँ, एउटा चाहिँ ट्याक्टिक्समा आएको थिएन, गोल भइसकेपछि कसरी खेल्ने भन्दा गोल चाहेको बेला कसरी खेल्ने हामी रणनीतिमा आएको थियौँ। जो गोल भइसकेपछि हामी चाहिँ एकदम अब डिसिप्लिनसँग चाहिँ त्यो कम्ब्याक गरेर चाहिँ काउन्टर अट्याकमा हामी जुन आएको थियो पछि सेकेन्ड हाफमा भाइहरूले चाहिँ सक्सेस गर्न सफल भएको छ, आज सक्सेस भएको छ हामी आज।
No doubt goal is good होइन, तर सेकेन्ड हाफमा चाहिँ तपाईँहरूले गेम आफै स्लो खेल्नु भएको अथवा स्लो डाउन गर्नुभएको यस्तो हो कि के?
हजुर हजुर, डेफिनेटली मैले भने अब मचेन्द्रलाई उहाँहरूलाई पनि 3 पोइन्ट एकदमै आज इम्पोर्टेन्ट थियो। त्यो हिसाबले त उहाँहरू एट्याकिङ खेल्छ भने स्योरै हो, किनभने एक वान गोलले डाउन भइसकेपछि उहाँहरूले अभियसली अगाडि चाहिँ प्रेस गर्छ भने हामीलाई थाहा, त्यो अनुसार उहाँहरूले पछि एट्याकिङ पनि थप्नुभयो। अनि हामी चाहिँ एकदम पेसेन्ट भएर सकभर हामी चाहिँ मिडमै हामी ब्लक गर्ने हिसाबमा चाहिँ हामी त्यो गरेको थियौँ। तर हामीले चाहिँ अलिकति डिप किन भनेको त्यो उसमा चाहिँ आउँदाखेरि डिप चाहिँ भयो भने चाहिँ त्यो डिप भइसकेपछि काउन्टरमा हामीले मुभमा दुई तिनवटा क्रिएट पनि गऱ्यौँ, गोल लाग्न सकेन छुट्टै कुरा होइन, तर जुन हामी प्लानिङमा त्यो चाहिँ सक्सेस भयो आज।
किपरलाई चाहिँ के भएको थियो?
कुरियामाको चाहिँ जुन फिल्ड उसमा चाहिँ त्यो निमा चोट लागेको छ, अब हेरौँ, अब हाम्रो मेडिकल टिमले चाहिँ ट्रिटमेन्ट उसको लागि गएको छ, सिरियस नहोला सायद, तर अलिक निमा चाहिँ टेक्न सकेको छैन अहिले चाहिँ।
मच्छिन्द्रसँगको विनलाई चाहिँ कसरी लिनु भएको छ? लगातार दुईपटक डिफेन्डिङ च्याम्पियन होइन, अब स्ट्रङ टिमको रूपमा हेर्नुहुन्छ मच्छिन्द्रलाई, उसलाई चाहिँ हराएर 3 पोइन्ट लिँदा चाहिँ कस्तो लाग्छ हेर्नुभयो?
अहिलेको अवस्थामा अहिलेको जुन हाम्रो अहिले स्थिति छ एपिएफको, मचेन्द्र भन्दा पनि सबभन्दा हामीलाई 3 पोइन्टको एकदमै जरुरी छ। अहिले दुईवटा म्याच कन्टिन्यू हामी हारेपछि 3 पोइन्टको चाहिँ हामीलाई एकदमै जरुरी थियो। त्यसमाथि मचेन्द्रसँग हामी लेभलको टिमसँग चाहिँ लिगमा कस्तो हुन्छ भने तपाईँको लेभलको टिमसँग 3 पोइन्ट लस गर्नु भनेको 6 पोइन्ट हामी माइनस हुनु हो। त्यो हिसाबले हामीले आज कुनै हालतमा त्यो पोइन्ट लुज नगर्ने हिसाबमै आएको थियो। हामी सकभर हामी 3 पोइन्टको लागि नभए चाहिँ एटलिस्ट 1 पोइन्ट चाहिँ हामी स्योरै भनेर आएको थियो आज। त्यो अनुसार हामी जुन मचेन्द्रको अब उहाँले खेल्ने स्टाइल त्यसलाई चाहिँ हामी कसरी रोक्ने त्यो प्लानिङ चाहिँ हामी आएको थियो। भलै हामीले 2 दिन मात्र प्र्याक्टिस गर्नु पाएको त्यसको उसमा, किनभने यो अस्ति गेम खेल्ने जम्मा 2 दिनभन्दा हामीसँग टाइम थिएन। त्यो कुरामा हामीले चाहिँ राम्रो गर्न कोसिस गऱ्यौँ, हामी त्यो प्र्याक्टिस चाहिँ हामीले राम्रो गऱ्यौँ, सेसन राम्रो गरेको हिसाबले चाहिँ आज जुन भाइहरूले एकदम अहिले धैर्य राखेर आज चाहिँ हामी सेफ्टिङ उसमा चाहिँ थोरै मिस्टेक भइरहेको छ, तर जुन हामी जुन डिसिप्लिन भाइहरूले देखायो त्यसलाई चाहिँ सल्युट गर्नुपर्छ।
त्यो एउटा इन्सिडेन्ट भयो नि तपाईँहरूको प्लेयर लडिरहेको बेलामा मच्छिन्द्रको देवेन्द्र होइन, देवेन्द्रले त्यो एउटा इन्सिडेन्ट भयो, अनि पछि अब जिबिएसले रेड कार्डै पनि पायो त्यसमा होइन,
देवेन्द्र।
हजुर,
त्यो के भएको थियो?
मैले भने रेफ्रीको डिसिसनलाई म मान्छु होइन, म उहाँको सबै हुने रेफ्रीको उसलाई मान्नुपर्छ, तर बारम्बार हामीले कुरा चाहिँ आइरहेको छ भने एउटा फेयरनेस भएन। जुन उसमा अब देवेन्द्रले जुन एग्रेस उसले चाहिँ अब आवासलाई जस पिट्न खोज्यो भने एउटा गयो, त्यो बेला कन्ट्रोल गर्ने सिनारी हुँदैन, उहाँलाई के कार्ड पनि के पनि छैन, हामीले त्यो मात्र अपिल हो। त्यो त तपाईँले देख्नु भएको छ नि कुन हिसाबले जानुभएको थियो, त्यो माहौलै कसरी क्रिएट भयो, त्यो चाहिँ एउटा चाहिँ भाइलेन्सको त्यहाँ एउटा ज्वरो त्यहाँबाट भनौँ बिउ त्यहाँबाट उब्जियो नि त, त्यसलाई चाहिँ हामीले रेफ्रीले कन्ट्रोल गर्न सकेन। त्यो किन भयो भने हाम्रो अपिल गर्दा त्यसमै हामीले चाहिँ जेबिसले काटेर खान पुगेको, त्यसमा पनि होइन। अलिकति सबै टिमको अहिले त्यो रेफ्रीले अलिकति चुकिरहेको छ है, हामी प्रोफेसनल एटिट्युड भएको छैन, त्यसलाई कसरी ह्यान्डल गर्ने त्यो चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यति हामीले भन्न खोजेको।
अनि आज एउटा लास्ट क्वेसन सोधेँ, ओलाले आफै नभएर तपाईँहरूलाई फाइदा भयो मच्छिन्द्रकोमा होइन?
डेफिनेटली, किनभने उहाँहरूको अब अहिलेको टप लिगको टप स्कोरर हुनुहुन्छ होइन, अब ओलाले उहाँहरूको भनेको मेन हतियार भनौँ न, स्ट्राइकिङमा हतियार भयो, उहाँ नहुँदा केही सजिलो भयो, तर उहाँ नहुँदा नि मचेन्द्र भनेको अब इन्डिभिजुअल होइन, एउटा टिम खेल्दा नि उहाँ मचेन्द्र अब दुईचोटि च्याम्पियन भएको टिम, उहाँहरूसँग 3 पोइन्ट लिनु पनि ठुलो कुरा हो हामीले। अब त्यसमाथि लेभलको टिम हो भने हामी अब टप 3को टार्गेट लिएर जाँदाखेरि यो 3 पोइन्ट लस गरेको भए त्यो लास्टमा हामीले धेरै नै पछिको म्याचमा धेरै नै गुमाउनु पर्ने अवस्था आउन सक्थ्यो। आज 3 पोइन्टले धेरै नै हामीलाई राहत आएको छ।
मछिन्द्रको एउटा सोधेँ, पहिलो हाफ र सेकेन्ड हाफमा डिफ्रेन्स पाउनुभयो गेम प्लेमा?
डेफिनेटली अब आज जुन तर दुईवटा टिममा मैले भने अलिकति रिदमहरू चाहिँ अलिक उहाँहरू पनि स्लो नै गरिरहेको थियो, तर बल हामी स्लो बल पाइसकेपछि कतिखेर स्लो गर्ने, कतिखेर डाउन गर्ने हामी ट्याक्टिक्स अनुसार नै गरिरहेको थिएँ। उहाँ त सुरुमा चाहिँ अलिक स्लो भएको थियो, पछि गोल भएपछि अलिकति उहाँले एट्याकिङमा बढाउनु भएको छ। त्यही एट्याकिङ बढाउँदा हामी त्यही उहाँको स्ट्राटेजीलाई हामीले काउन्टर स्ट्राटेजी बनाएर हामी प्लान गरेँ, जुन सक्सेस पनि भयो।
Thank you, coach.
Thank you.